म तपाईहरुलाई जति सक्छु त्यति सहयोग गरेर जान्छु, तर कुनै पनि पदमा म मनोनित पनि हुन्न, निर्वाचित पनि हुन्न, कुनै पनि पोजिसन मलाई चाहिँदैन। मात्रै म एउटा एकदमै लो प्रोफाइलको सदस्य भएर बस्छु। मैले भनेको थिएँ, मैले गएको वर्षदेखि लेडी जेसिसको सदस्यता रिन्यू गर्न छोडेको छु। अब आफैमा पनि कपाल पाकिसक्यो, महिनामा दुईचोटि रङ्गाउनु पर्छ। अनि यो युवाहरूले नेतृत्व गर्ने संस्था हो, युवाहरू सदस्य हुने संस्था हो। अनि यता बस्ने साथीहरूको कपाल फुले पनि अन्यथा हुँदैन, पूर्व अध्यक्षको हिसाबले बस्नुहुन्छ, मानाको सदस्यको हिसाबले बस्नुहुन्छ, तर यता बस्ने साथीहरूको कपाल फुल्यो भने चाहिँ म बुढी भएर अहिले आएका 18-20 वर्षका साथीहरूसँग एउटा लो प्रोफाइलको सदस्य भएर बस्ने कुरा अब चाहिँ अलि मलाई आफैलाई पनि पच्न छोड्यो, अनि समय पनि दिन छोडेँ। वर्षभरि म जुन ठाउँमा छु त्यो ठाउँबाट मैले जे सकेपछि मैले सदस्य छैन, पूर्व जे देखेँ, जे सिकेँ, जे भोगेँ, मैले धेरै कुरा सिकेको छु यहाँभित्रबाट। मैले भाइचाराको कुरा आफ्नो जीवनमा यहाँभित्रबाट सिकेको छु। मैले साथीहरूले गरेको कुराबाट मैले कसरी काम गर्ने अनि पैसै नहुँदाखेरि पनि कसरी फोहोरबाट मैले यो सिकेको छु। यो मेरो जीवनभरि यो शिक्षालाई मैले आफूले ग्रहण गर्नेछु। म आज उपप्रमुख छु, इटहरी एउटा स्थानीय सरकारको अर्थमन्त्रीको रूपमा काम गर्ने जिम्मेवारी छ।
यो लाइन नै छर्किएको छ क्या।
त्यो स्प्रे चाहिँ केकमा नपारौँ है। त्यो यता नि केकमा नपारौँ है त्यो चाहिँ, ल त्यो स्प्रे र त्यो चाहिँ होइन, यता लाउनुपर्छ। टिस्यु पेपर खै, टिस्यु पेपर खै?